यो कति चाहिँ माध्यमिक तहसम्मको शिक्षा या कस्तो शिक्षा चाहिँ कति स्थानीय तहले भनेर गाउँपालिकासम्म, स्थानीय तह भनेको गाउँपालिका, नगरपालिका, महानगरपालिका वा महानगरपालिका। महानगरपालिकाले त केही सक्ला, अलिक साधन स्रोत पनि होला, तर गाउँपालिकाले उसको आफ्नै आम्दानी कति हुन्छ, गाउँपालिकाको आम्दानी कति हुन्छ, माथिबाट अहिले दिइरहेको आम्दानीले उपयुक्त शिक्षा, गुणस्तरीय शिक्षा र विद्यार्थीको पहुँचभित्रको शिक्षा, पहुँच एउटा भौगोलिक सुगमताको कुरो, अर्को उसको आर्थिक हैसियतले प्राप्त गर्ने कुरो, सक्ने कुरो, अथवा विद्यार्थीले आर्थिक हैसियत विद्यार्थीको छ कि छैन भन्न पाइँदैन। विद्यार्थी पढेको हुनुपर्छ र विद्यार्थीलाई पढाएको हुनुपर्छ। एक महिनाको अवधिमा हामी के गर्छौँ? एक वर्ष एक महिनाको अवधिमा ती 31वटा मौलिक हकहरू 3 वर्षको अवधिभित्र उपलब्ध गराउनु पर्ने फेरि संविधानले व्यवस्था गर्छ धारा 47 ले। भने धारा 47 ले निर्दिष्ट गरेको अवधिभित्र हामी सक्छौँ कि सक्दैनौँ? भद्रगोल शिक्षा होइन। हाम्रो देशलाई डाक्टर कति चाहिन्छ, त्यसको एउटा राष्ट्रिय योजना चाहिन्छ कि चाहिन्छ? हामीलाई इन्जिनियर कति चाहिन्छ, देशको निर्माण गर्ने भन्छौँ हामी, विकासको लहर चलाउने भन्छौँ हामी, भने के हामीलाई इन्जिनियर बनाउने गरी गाउँपालिकाले हाम्रा विद्यार्थीहरूलाई गाउँपालिकाले डाक्टर बनाउने गरी, इन्जिनियर बनाउने गरी जग दिन्छ, आधार दिन्छ? कि हामीले जिम्मेवारी पन्छाउन मात्रै खोजेको अथवा जे जसो भए पनि जिम्मेवारी लिन मात्रै खोजेको?